안녕하세요. नमस्ते। टिआर सरको कोरियन क्लास युट्युब च्यानलमा हामीलाई हेर्दै हुनुहुन्छ र विभिन्न माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि सबैलाई म स्वागत गर्न चाहन्छु। केही दिन अगाडि मैले 30 लेसनको पार्ट 1 हालेको थिएँ। आज हामी 30 लेसनको पार्ट 2 अर्थात् पार्ट 30 को हो। 30 लेसनको मुनवा वा छङ्गो विशेषमा छौँ, हाल्यु मुनवा है। ल सुरु गरौँ है त। भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म सबै हेरेर साथ दिनुहोला। अन्तिमसम्म पुग्दा पुग्दै बल्ल धेरै कुराहरूको चाहिँ जानकारी हुन्छ। मैले प्रत्येक शब्दको एउटा पनि अर्थ नछुटाइकन मैले यहाँ लेखिदिनेछु र तपाईँले पनि त्यही अनुसार त्यसलाई अध्ययन गर्नुहोला। हाल्यु मुनवा भनेको चाहिँ कोरियन सांस्कृतिक लहर, कोरियन सांस्कृतिक लहर होइन। हाल्यु भनेको कोरियन लहर हो, कोरियाको क्रेज हो हैन। यसमा चाहिँ मुनवा थपिएको छ। हाल्यु मुनवा भनेको कोरियन संस्कृतिको एउटा लहर अर्थात् कोरियन सांस्कृतिक लहर हो है। अब यहाँ यसमा यसलाई टुक्रा टुक्रा पार्ने भने चाहिँ हान भनेको चाहिँ कोरिया हो, रिउ भनेको लहर तरङ्ग हो, मुनवा भनेको कल्चर हो। कोरियन कल्चरको लहर अर्थात् कोरियन सांस्कृतिक लहर। हाल्युनुन कोरियन लहर चाहिँ कोरियाको सङ्गीत, ड्रामा, चलचित्र, फेसन, फेसन भनेको चाहिँ फेसन, ब्युटी, सौन्दर्य आदि। थायाङहान भनेको विभिन्न, कन्टेन्चु भनेको कन्टेन्ट, य सेगे यर खुक्काएछ विश्वका, यर भनेको चाहिँ विभिन्न, यर भनेको विभिन्न खुकाएछ देशमा साराङफातको माया पाएर सोबिदिन खसुल भनेको खपत हुने कुरा, सोबिदेदा भनेको खपत हुनु, उपभोग हुनु है, खपत हुने कुरा। उइमी हानन्दे, उइमी हानन्दे जनाउँछ कोरियन। 한국 문화 भनेको कोरियन संस्कृति, कोरियन संस्कृतिको थायाङसङ भनेको विविधता र मेरियक भनेको चाहिँ आकर्षण, आकर्षणलाई सेगे भनेको विश्वमा, आलिरन्दे बुझाउनको लागि, खुन भनेको ठुलो, यकरल हमदा भनेको भूमिका खेल्छ, ठुलो भूमिका यकरल हमदा खेलेको छ। अब यसलाई बुझौँ है त। हाल्यु भनेको कोरियन सांस्कृतिक लहर अर्थात् कोरियन लहर। हाल्यु भने कोरियन लहरले चाहिँ 한국 ए उमाक, कोरियन लहर भनेको के त? कोरियाको सङ्गीत, उमाक, सङ्गीत, ड्रामा, यङ वा चलचित्र, फेसन, ब्युटी, सौन्दर्य, दुङ आदि, दुङ्गे आदि, थायाङन विभिन्न कन्टेन्टका विभिन्न कन्टेन्ट, सेगे विश्वका यर कुकाएछ धेरै देशमा, विभिन्न देशमा, यर भनेको विभिन्न, कुक्का भनेको देशमा, साराङ, साराङ भनेको माया, फात्ता भनेको पाउनु, साराङ फातको माया पाएर सोबिदेन कसुल खपत हुने कुरा, सोबिदेदा खपत हुनु, खपत हुने कुरा विमी आनन्दे जनाउँछ। केले भन्दा हाल्युले। हानगुक मुनवाए थायाङसङबा कोरियन संस्कृतिको विविधता र मेर्याकुल भनेको आकर्षणलाई, मेर्याक भनेको आकर्षणलाई सेगे विश्वमा आलिनन्दे, आलिदा भनेको बुझाउनु, आल्दा बुझ्नु, आलिदा बुझाउनु, नुन्दे व्याकरण भनेको लागि बुझाउनको लागि खुन ठुलो यखवारुल हामीदा भूमिका खेल्छ। यखवारुल भनेको भूमिका खेल्नु, ठुलो भूमिका खेल्छ। बुझ्नुभयो नि होइन? के भनिरहेको छ त? कोरियन लहरले चाहिँ, कोरियन लहर चाहिँ कोरियाको सङ्गीत, ड्रामा, चलचित्र, फेसन, सौन्दर्य आदि विभिन्न कन्टेन्ट विश्वको विभिन्न देशमा माया पाएर खपत हुने कुरा जनाउँछ। कसले त? हाल्युले। हानगुक मुनवाए कोरियन संस्कृतिको विविधता र मेरेक सौन्दर्यतालाई विश्वमा आलिनन्दै बुझाउनका लागि खुन याकवारले ठुलो भूमिका खेल्छ। त्यसै गरी केपप तल हेरौँ। केपप कोरियन पप चाहिँ विभिन्न सङ्गीत, छाङ्नु भनेको विधा अथवा प्रकार र मच्चिन भनेको चाहिँ शानदार, आकर्षक, मच्चिदा भनेको आकर्षक हुनु, शानदार हुनु, आकर्षक, शानदार हुनु। र मच्चिन आन्मु भनेको चाहिँ आकर्षक, आन्मु भनेको स्टेप, नाचका स्टेप, कोरियोग्राफी पनि भनिन्छ यसलाई, अर्थात् डान्सका स्टेपलाई भनिन्छ है, नाचको स्टेप। वारेहान मुदे भनेको चाहिँ चम्किलो स्टेज मार्फत साराङ्गल फातको स्मिता माया पाइरहेको छ। बिटिएस यो इङ्ग्लिस शब्द, बिटिएसु बिटिएस, फुल्लेक फिङ्कु भनेको फुल्लेक फिङ्कु ब्ल्याक पिङ्क, यो इङ्ग्लिस शब्द। यो ब्यान्डहरू भने नाच्ने ग्रुपहरू बुझ्नु भएको छ नि होइन, तपाईँ हामीले देख्नुभयो होला बिटिएस। न्युजिन्सु यो पनि एउटा डान्स ग्रुप, सिङ्गरको केपपको ग्रुप हो न्युजिन्सु। दुङ आदि आइडल गुरुबी भने ग्रुप, आइडल ग्रुपले हेवै विदेशमा, हेवै भनेको विदेश, विदेशमा खुन ठुलो इन्गिरुल कुलम्या लोकप्रियता, कुल्दा भनेको बटुल्नु, लोकप्रियता बटुल्दै हाल्युए कोरियन लहरको छुङसिम भनेको केन्द्र थेको स्मिता भइरहेको छ, कोरियन लहरको केन्द्र भइरहेको छ। कोरियन ड्रामा चाहिँ होङ्मी जिनजिनहान इयागी भनेको रोमाञ्चक होङ्मी जिन्जिनान भनेको रोमाञ्चक हुनु, उत्साहजनक हुनु है, उत्साहजनक अथवा रोमाञ्चक कुराकानी। खेउई भनेको कलाकारको। सिलकाम नानु यान्गी, सिल भनेको वास्तवमा वास्तविक, खाम भनेको खाम अनुभूति, नानु आउने यान्गी भनेको अभिनय नाटक, वास्तविक अभिनय सुन्दर आदि मार्फत आदिद्वारा खुन ठुलो इन्गिरिलकुलको अक्कैस्मिता लोकप्रियता कमाइरहेको छ। थोकेपी, थोकेपी भनेको यो एउटा ड्रामाको नाम हो, यो नाटकको नाम मात्रै हो। थोकेपी अलौकिक पात्र भन्छ। यसको शब्दको अर्थ खोज्ने के हुन्छ त? अलौकिक पात्र, मिस्टर सेन्टर, मिस्टर सनसाइन भने मिस्टर सनसाइन। त्यसै गरी थेयाङे हुय सूर्यको सन्तान अथवा उत्तराधिकारी, सन्तान अथवा उत्तराधिकारी। ओजिङ्गा खेम भन्ने गेमको नाम हो, खेलको नाम। ओजिङ्गा भनेको समुद्रको एउटा जीव हो होइन, समुद्रको एउटा माछा हो ओजिङ्गा गेम, यो गेमको नाम हो। केटाकेटी सानामा कोरियनहरूले चाहिँ साना केटाकेटीहरू ओजिङ्गा गेम भन्ने केटाकेटीहरू खेल्ने एउटा गेम हो, त्यसको नाममा चाहिँ नाटक छ ओजिङ्गा गेम आदि। थेपेजकिन मुख्य। छाकुङ भनेको रचना अर्थात् कृति हो। ल यसलाई हेरौँ है त, तपाईँलाई चाहिँ कहीँनिर पनि अप्ठ्यारो नहुने तरिकाले सर म भनिदिन्छु। ल यहाँसम्म म भनिदिन्छु है त। तपाईँलाई चाहिँ हाल्यु मुनमा हाल्यु भनेको के हो, हाल्यु हाल्यु भनेको छ, कोरियन लहर भनेको छ, कोरियन सांस्कृतिक लहर, के को लहर, के को लहर, लहर लहर, अब के को लहर भने कन्फ्युजन भइरहेको होला नि। अब त्यो कन्फ्युजन चाहिँ मेटौँ है त। मैले एकदम छोटोमा, सक्दो छोटोमा बनाउने प्रयास गरिरहेको छु र तपाईँलाई प्रत्येक शब्द शब्द नछुटाइकन भनिदिने प्रयास गरिरहेको छु। यहाँ हेरौँ, के-पप कोरियन पप चाहिँ, कोरियन पप सङ्गीत चाहिँ थायाङ्गान उमाक छाङ्नु भनेको छ, विभिन्न सङ्गीतका प्रकार। र मच्चिन आन्मु, मच्चिदा भनेको चाहिँ शानदार हुनु, मच्चिदा भनेको शानदार हुनु, आकर्षक हुनु। मच्चिन आन्मु भनेको चाहिँ शानदार भिडियोग्राफी है, मच्चिन भनेको मच्चिदाबाट आएको छ। आन्मु भनेको कोरियोग्राफी, डान्सका स्टेपहरूलाई के भनिन्छ त आन्मु। मच्चिन आन्मु आकर्षक कोरियोग्राफी। वारेआन मुदे भनेको चाहिँ चम्किलो स्टेज, मुदे भनेको स्टेज, चम्किलो स्टेज मार्फत, चम्किलो स्टेजद्वारा साराङ्गुल फात्को सिन्दा माया पाइरहेको छ हैन। बिटिएस, त्यसै गरी फुलेक पिङ्कु ब्ल्याक पिङ्क, न्युजिन्सु न्युजिन्स दुङ आदि आइडल ग्रुपले हेवेयस विदेशमा खुन इन्गिरिलकुलमा ठुलो लोकप्रियता बटुल्दै हाल्युए छुङसिमी थेको सिम्दा हाल्युकै केन्द्र भइरहेको छ अरे हैन। हाल्युकै केन्द्र भइरहेको छ के भन्दाखेरि चाहिँ के पप चाहिँ हाल्युकै केन्द्र बनेको छ। हाल्युमा त धेरै पाटाहरू छन्, नाटक भयो, ड्रामा भयो, के अरे चलचित्र भयो, सङ्गीत भयो, कोरियन फुड भयो, कोरियन ब्युटी भयो, हरेक कुराहरू चाहिँ हाल्यु अन्तर्गत पर्छ। तर सबैभन्दा हाल्युको सबैभन्दा केन्द्र के भइरहेको छ भन्दाखेरि चाहिँ के पप चाहिँ हाल्युको केन्द्र नै भइरहेको छ। त्यसै गरी खे ड्रामा कोरियन ड्रामा नन चाहिँ होङमी जिन्जिनान इयागी भनेर रोमाञ्चक कुराकानी, संवाद गर्दाखेरि बोरिङ लाग्दैन, तिनीहरूको संवाद सुन्दाखेरि चाहिँ एकदम रसिलो कुराकानी हुन्छ नि होइन, हँसिलो कुराकानी, अर्थात् फिल्मको संवादहरू बोल्दाखेरि कहीँनिर बोरिङ हुँदैन क्या, त्यसलाई भनेको होङमिन जिन्जिनान रोमाञ्चक इयागी कुराकानी। फेउए भनेको कलाकारको सिलकाम नानु यानि कि सिलकाम भनेको वास्तविक अनुभूति नान आउने, सिलकाम भनेको शब्दको अर्थ खोज्यो भने चाहिँ सिलकाम भनेको वास्तविक अनुभूति हो, नादा भनेको आउनु हो, यनगी भनेको नाटक हो अर्थात् अभिनय है त। यो शब्द कसरी बनेको रहेछ त? सिलकाम नानुन यनगी, वास्तविक अभिनय भन्न खोजेको समग्रमा चाहिँ वास्तविक अभिनय, रियल एक्टिङ भन्छ नि होइन हाम्रो भाषामा, रियल एक्टिङ हो त्यो चाहिँ हो। सिलकाम नानुन यनगी वास्तविक अभिनय। आरुमदाउन याङसाङ सुन्दर भिडियो दुङ्गुरो आदि मार्फत खुन इन्गिरिल अत्को सिमेदा ठुलो सब लोकप्रियता कमाइरहेको छ। थोकेबी, अब यो यिनी नाटकका नाम हुन्, नाटकका अर्थहरू नजान्दा नि फरक पर्दैन है, यसको शब्दको अर्थ के हो भन्दाखेरि नजान्दा टेन्सन हुँदैन। तर यहाँ थोकेबी भनेको खास गरी अलौकिक पात्र हो, जस्तो कि पृथ्वी मान्छे जस्तै छ तर शक्ति चाहिँ भगवान्को शक्ति भएको क्या, यो लोकमा नभएको शक्ति भएको मान्छे अलौकिक पात्र, त्यसलाई थोकेबी भनिन्छ। मिस्टर सनसाइन, मिस्टर सूर्य, सनलाइट साइन भनेको किनार, मिस्टर सनसाइन। थेयाङे थुई होइया भनेछ सूर्यको सन्तान अर्थात् उत्तराधिकारी। ओजिङ्गा गेम अरे, यो ओजिङ्गा भने समुद्रको एउटा जीव हो, माछा हो, त्यसको गेम, त्यस्तो खालको केटाकेटी खेल्ने गेमको नाम चाहिँ नाटकको नाम हो। दुङ्गी आदि खेपेजग्ने मुख्य छाकमिन्दा कृति हो। यहाँसम्म बुझ्नु भएको छैन होइन? त्यसो भए अगाडि बढौँ। साथै कोरियाको फेसन र ब्युटीले पनि, ब्युटी है, ब्युटीले पनि अर्थात् सौन्दर्यले पनि लोकप्रियता कमाइरहेको छ, विशेष गरी कोरियाको कोरियन पपका आइडलको फेसन स्टाइल र मेकअपले विश्वव्यापी ट्रेन्ड इकुल्ता भनेको नेतृत्व गर्नु, नेतृत्व गरिरहेको छ। कोरियाको स्किन केयर सामान चाहिँ कोरियन भ्रमणमा अनिवार्य खरिद गर्ने सामान मध्ये एउटा भएको छ। ल यसलाई बुझौँ है त। तुवान साथै हानकुकी फेसन वा कोरियाको फेसन र ब्युटी सौन्दर्यलाई त पनि इन्गिरुल अत्को इन्नुन्दे इन्गिरुल अत्ता लोकप्रियता कमाइरहेको छ। 특히 विशेष गरी 한국 केपप आइडोरे कोरियन केपपका आइडलहरूको फेसन स्टाइल र मेकअपले सेकेजगन विश्वव्यापी ट्रेन्ड इक्वलको सिम्दा भनेको तानिरहेको छ, अर्थात् इकुल्ता भनेको नेतृत्व गर्नु, तान्नु, ट्रेनलाई के रहेछ नेतृत्व गरिरहेको छ। हानगुके स्क्रिन केयर छेपुमन, कोरियाको स्क्रिन केयर सामान चाहिँ छेपुमुन सामान चाहिँ हानगुक 여행에서 कोरियन भ्रमणमा कोक अनिवार्य खुमिहानुन भनेको चाहिँ खरिद गर्ने, किन्ने, मुलफुम छुङ्गे सामान मध्ये हानागा एउटा थियसुम्दा भएको छ। सकियो है त। यसरी नै मजाले पढ्नु होला तपाईँले है। र तपाईँलाई फेरि निरन्तर अर्को भिडियो लिएर म उपस्थित भइ नै रहेको हुन्छु। अब हामी लागौँ ठाउँ तलको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। नेल आउप्सीगा कोक वामेन देयो, नेल आउप्सीगा आउप्सीकाजी भोलि 9 बजीसम्म कोक अनिवार्य वामेन देयो आयो भने हुन्छ भनेको छ है। कोक वामेन देयो भनेको छ। यदि ओदा क्रिया छ भने चाहिँ सिधै म्यान लाग्छ, वामेन हुँदैन, त्यही भएर यो मिलेन। त्यसै गरी फुकामसी खिबुन नापुजी माछे हो, फुकामसी खिबुन नापुजी माछे हो, मुड खराब नगर्नुहोस्। तर यहाँनिर नापुदालाई सिधै सेयो उसेयो लाउनु मिल्ला त? मिल्दैन। किन? ह्याङसामा सिधै सेयो उसेयो लाग्दैन है। मुड खराब नगर्नुहोस् भन्दा नापुजी मासे भन्न मिल्दैन। ह्याङसामा सेयो उसेयो नहुनु भएको हुनाले ह्याङसामा सिधै आदेश नहुने भएको भएर यो पनि मिलेन है त। त्यसै गरी छन्नु नेन्याने म चाहिँ गत साल नेन्याने अर्को साल छेजुदे खापसम्दा छेजुदे गई हेरेँ, म चाहिँ अर्को साल छेजुदे खापसम्दा छेजुदे गई हेरेँ भनेको है। छाया सिनुन छायाजी चाहिँ के ड्रामाहरू छाजु फोनुन गतकातायो, छायाजी चाहिँ कोरियन ड्रामा बारम्बार हेर्ने जस्तो लाग्छ, छाजु फोनुन गतकातायो हैन, बारम्बार हेर्ने जस्तो लाग्छ भनेपछि चाहिँ यहाँनिर तिनको किन भएन? म चाहिँ ने अर्को साल छेजुदो गई हेरेँ भन्छ, अर्को साल त जानेछु हुन्छ, गई हेरेँ त भएन, क्रिया टेन्स मिलेन। छाया चाहिँ कोरियन ड्रामा बारम्बार मन पराउने जस्तो छ भन्नु पऱ्यो होइन, छाजु फोनुन गतकातायो बारम्बार हेर्ने जस्तो छ भनौँ, एन्सर चाहिँ 4 को हुनु पऱ्यो है त। त्यसै गरी फिनखाने थुरकाल खाजाङ आलमाजुन कसन खोर सिप्सी हो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने उत्तर छान्नुहोस्। यो जुन आजभोलि इगा इन्गिगा कुलको सुविधा भनेको चाहिँ लोकप्रियता बटुलिरहेको छ। इन्गिरुलकुलता भनेको लोकप्रियता बटुल्नु, लोकप्रियता कमाइरहेको छ, बटुलिरहेको छ। खुरेछ त्यसैले हानगुके कोरियामा ययङ वासा भ्रमण आएर वाजङ भुमुल सानुन भनेको कस्मेटिक सामान किन्ने सार्वजनिक मान्छेहरू मान्छेमा धेरै छन्। केले चाहिँ लोकप्रियता कमाइरहेको छ त भन्दा यहाँ कस्मेटिक सामान भन्यो नि त होइन, कस्मेटिक सामान भन्ने बित्तिकै केले लोकप्रियता कमाइरहेको छ भन्दा के ब्युटी, कोरियन ब्युटी होइन। यहाँनिर चाहिँ के फुड भनेको चाहिँ कोरियन फुड, त्यसै गरी के वेबटुन भनेको चाहिँ कोरियन चित्रकथा, कोरियन चित्रकथा। के हेर्नु भनेको चाहिँ कोरियन मनोरञ्जन कार्यक्रम। के फुडु भनेको कोरियन फुड भइहाल्यो, के ब्युटी भनेको कोरियन सौन्दर्य अथवा कोरियन ब्युटी। एन्सर चाहिँ के हो त? सौन्दर्य भनेको हुनाले वाजाङफुङ भनेको छ, त्यही भएर चाहिँ के ब्युटी। फिनखाने थुराखाल काजाङ आलमाजुन गसल खाली ठाउँमा भित्र जाने आलमाजुन फेवन मिल्ने अभिव्यक्ति खोल्ला छाने मुन्जाङको मान्छेसँग आशय वाक्य पुरा गर्नुहोस्। छवा चिनगुरुन म र साथी चाहिँ हानगुक आइडल कोरियन आइडलहरूलाई छुवाएछ मन पारेर खोन्सतुए खारेको हेर्छु कन्सर्टमा जाने विचार गरेका छौँ। खुरन्दे तर खु आइडोरी त्यो आइडल त्यो कलाकार चाहिँ इन्गिया नौमा मानस लोकप्रियता ज्यादै धेरै भएर उरिन हामी चाहिँ कन्सर्ट मोत खाछ कन्सर्टमा जान नसकेर सोक्साङ हेर्छुमिँदा हामी चाहिँ कन्सर्टमा जान नसकेर चाहिँ सोक्साङ हेर्छुमिँदा भनेको दुखी भयौँ भन्छ है। सोक्साङ आधा भनेको चाहिँ दुखी हुनु, दुखी हुनु, सोक्साङ हेर्छुमिँदा दुखी भयौँ भन्छ होइन। के भन्नुभयो त यहाँ? सन्मुनु छुगो सिफसुमिदा भन्छ। सनमुरुल भनेको उपहार, छुगो सिफसुमिदा उपहार दिन चाहन्थे। एबुरो इप्चाङगुन सासुमिदा एपद्वारा भर्बेस टिकट इप्चाङगुन भर्बेस टिकट सासुमिदा किने। थेउरुल एमे हालसु अफसुमिदा टिकट अग्रिम बुकिङ गर्न सकेनौँ। हेङसाए उत्सवमा छामे हागिरो हेसुमिदा भने सहभागी हुने विचार गऱ्यौँ। उत्सवमा छामे हागिरो हेसुमिदा कार्यक्रममा चाहिँ सहभागी हुने निदो गऱ्यौँ अरे। गिरो आधा निदो गऱ्यौँ, सहभागी हुने निदो गऱ्यौँ अरे। के गर्यो होला त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ म र साथी चाहिँ कोरियन आइडललाई मन पराएर कन्सर्ट जाने विचार गरेका थियौँ, खारेको हेसिन जाने विचार गरेका थियौँ। खुरन्दे तर खु आइडल त्यो आइडल इङ्गिगा नमु मानास चर्चै धेरै भएर उनीहरू हामी चाहिँ कन्सर्ट थियो म थाहा छ कन्सर्टमा जान नसकेर शोकसँग एकछिन दुःखी भयौँ भनेपछि चाहिँ के भयो त भन्दा चर्चित धेरै भएर केवल एमए हाल्छु अफसोस टिकट अग्रिम बुकिङ गर्न सकेनौँ भन्छ होइन। त्यसै गरी चारमा जाउँ। छिनान सुमारे गत सप्ताहन्तमा थोङ्ने वा सहकर्मीसँग यागुरुल फोर बेसबल हेर्न खासुमिदा गएको थिएँ। उनीहरू हामी चाहिँ छुवानुन थिमुल भनेको मनपर्ने टिमलाई उमोनागो समर्थन गरेर छिकिन्दो चिकन पनि मगसुमिदा खायौँ। चुलगाउँ भनेको रमाइलो, छुमाल यसुमिदा रमाइलो सप्ताहन्त भयो अरे। छुमाल सप्ताहन्त रमाइलो सप्ताहन्त भयो अर्थात् रमाइलो सप्ताहन्त थियो भन्छ। हानगुके कोरियाको फुरु यागुनुन कोरियाको यो प्रोफेसनल फुरु भनेको चाहिँ व्यावसायिक, यागु भनेको बेसबल साँच्चीकै छङमाल साँच्चीकै भन्छ। त्यसपछि के छ त भन्दा खागी हिमदुमिन्दा जान गाह्रो हुन्छ, फोगी अरेप्सुमिन्दा हेर्न गाह्रो हुन्छ, अरेप्सुमिन्दा फोगी अरेप्सुमिन्दा जान हेर्न गाह्रो हुन्छ। फिगो नानगत काछुमिन्दा थके लागे नै जस्तो छ, छेमी इन्धन गत काछुमिन्दा रमाइलो जस्तो छ। भनेपछि चाहिँ के त कोरियाको व्यावसायिक यागु बेसबल चाहिँ छङमा साँच्चीकै छेमी इन्धन गत काछुमिन्दा रमाइलो जस्तो छ है त। त्यसै गरी तलको अनुच्छेद पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनिएको छ है। हाल्युनुन कोरियन लहर चाहिँ हानगुक मुनवाए कोरियन संस्कृतिको थायङसङ वा विविधता र मेर्यागुल भनेको आकर्षणलाई सेगे आलिनन्दे विश्वमा बुझाउनको लागि खुन यकर भन्दा ठुलो भूमिका खेल्छ। के पपुन कोरियन पप चाहिँ मच्चिन दिन्छु वा कोरियन पप चाहिँ मच्चिन दिन्छु भनेको चाहिँ आकर्षक डान्स र वार्यान मुदे भनेको चाहिँ चम्किलो स्टेजद्वारा साराङ्गुल फातको हिसाबले माया पाइरहेको छ। पिटिएसु फुल्लेफिङखु त्यसै गरी बेलिफिङदुङ्गे आदि आइडल ग्रुपले हेवेस विदेशमा खुन इन्दिर कुलम्या ठुलो लोकप्रियता बटुल्दै हाल्युए चुम्सी मिथेको सुन्दा हाल्युकै केन्द्र भइरहेको छ। के थुरामानन कोरियन ड्रामा चाहिँ हुमी जिनजिनहान इयागी वा भनेको रोमाञ्चक कुरा र फेउी भनेको कलाकारको सिल्काम नानुन यानकी भनेको वास्तविक अनुभूति हुने अभिनय, आरुन्दाउन सुन्दर याङसाङ भिडियो दुङ्गुरु आदिद्वारा खुन इन्गिरिल अर्को ठुलो लोकप्रियता कमाइरहेको छ। के ड्रामा कोरियन ड्रामा चाहिँ मच्चिन देन्चुरो भनेको चाहिँ आकर्षक डान्सको रूपमा साराङ्गल फातको माया पाइरहेको छ। कोरियन ड्रामा चाहिँ आकर्षक नृत्यको रूपमा चाहिँ माया पाइरहेको छ भन्छ। ड्रामाले चाहिँ डान्सको रूपमा होइन कि यसले छुट्टै किसिमको यहाँ हुङ्मी जिनजिनन इयागी भन्छ। रोमाञ्चक कुरा, कलाकारको वास्तविक अनुभूति हुने आउने चाहिँ नाटक अभिनयले गर्दाखेरि चर्चित भयो भनेको छ। यो चाहिँ नाच्नेतिर परेन, मिलेन। हानगुके कोरियाको आइडल ग्रुप, कोरियाका आइडल ग्रुपले चाहिँ हेवेस विदेशमा इन्गिका अप्सन्दा कोरियाका आइडल ग्रुपहरू चाहिँ विदेशमा पपुलर छैन, इन्गिका अप्सन्दा पपुलर छैन भन्छ, विदेशमा पनि पपुलर छ। केही पप कोरियन पप चाहिँ आरुमदाउङ याङसाङको सुन्दर भिडियोको रूपमा इन्गिरुल अर्को सिम्दा भनेको चाहिँ लोकप्रियता कमाइरहेको छ। कोरियन पपले भिडियोको रूपमा होइन, यसले चाहिँ भिडियोद्वारा होइन कि यसले त नृत्य अनि स्टेजद्वारा चाहिँ कमाइरहेको छ भनेको छ होइन, यो त मिलेन।
हाल्यु는 한국 문화 भनेको हाल्यु चाहिँ कोरियन संस्कृतिको मेरेको आकर्षणलाई सेगे आलिगो इसिम्दा हाल्युले चाहिँ कोरियन संस्कृतिको आकर्षणलाई विश्वमा आलिगो इसिम्दा बुझाइरहेको छ है। एन्सर चाहिँ 4 को भयो। कोरियन संस्कृतिलाई विश्वभरि बुझाउने चिनाउने काम चाहिँ कसले गरिरहेको छ त? हाल्युले गरिरहेको छ। त्यतिमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजनाले के को बारे कुरा गरिरहेका छन् भनेको छ हैन।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요?
여기 사람들이 왜 이렇게 많아요? यहाँ मान्छेहरू 왜 이렇게 किन यसरी 많아요 धेरै छन् भन्छ है।
근처에서 아이돌 그룹의 콘서트가 있어요.
근처에서 नजिकै आइडल ग्रुप भने आइडल ग्रुपको कन्सर्टका यसो कन्सर्ट छ भनेपछि के को कुरा गरेको छ? सेङ्गिल जन्मदिन उङन छोफेङ हाल्यु के को कुरा गरेको छ त भन्दाखेरि चाहिँ समग्रमा यसले आइडल ग्रुपहरूको चाहिँ कन्सर्ट छ नजिकै भनेपछि चाहिँ यसले चाहिँ जन्मदिन उङन आधा उङन भनेको समर्थन सब गिनमेल हाल्यो भनेको चाहिँ हाल्यो कोरियन लहर के को कुरा गरिरहेको छ त? कोरियन लहरको चाहिँ कुरा गरिरहेको छ है। अप्सन 4 को एन्सर। 2मा जाउँ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
2 number
이찬한 씨, 좋아하는 가수가 있어요?
निशाना चाहिँ मनपर्ने गायक हुनुहुन्छ भन्छ।
1. 저는 K-팝을 자주 들어요.
म चाहिँ केपप बारम्बार सुन्छु अरे, मनपर्ने गायक छ भनेर सोधेको छ है।
2. 저는 좋아하는 배우가 있어요.
मलाई मनपर्ने फेउ कलाकार छ अरे,
3. 저는 K-팝 아이돌을 좋아해요.
मलाई केपप आइडल मनपर्छ।
4. 이 가수의 노래가 정말 좋아요.
यो गायकको गीत साँच्चीकै मनपर्छ भन्दा तपाईँलाई मनपर्ने गायक हुनुहुन्छ भन्दाखेरि चाहिँ छन् केपप आइडल 좋아요। मलाई चाहिँ के मनपर्छ त? केपप आइडलहरू मनपर्छ। यहाँनिर चाहिँ यी खासुए नोरेका छङ्माल 좋아요। यो गायकको गीतहरू चाहिँ साँच्चीकै राम्रो छ भनेको छ। गायक सोधिरहेछ को मनपर्छ भन्दाखेरि के मनपर्छ भने भए यो हुन्थ्यो, तर को मनपर्छ भने भए चाहिँ भनेको भएर चाहिँ कोरियन आइडलहरू चाहिँ मनपर्छ, केपपका आइडलहरू मनपर्छ भनेको चाहिँ एन्सर है त।
3번.
야구 경기를 보러 가고 싶은데
야구 경기를 보러 가고 싶은데 यागु प्रतियोगिता हेर्न जान मन लागिरहेको छ।
왕민 씨도 같이 갈래요?
वाङमिनजी पनि सँगै जाने हो।
1. 좋아요. 우리 집에서 볼까요?
राम्रै हुन्छ, हामी घरबाटै घरमै हेर्ने हो, हेरौँ कि भन्छ।
2. 좋아요. 유니폼을 입었어요?
राम्रै हुन्छ, युनिफर्म पोसाक लगाउनु भयो,
3. 좋아요. 입장권을 예매할까요?
ठिक छ। इप्चङ्गुन प्रवेश टिकट चाहिँ बुकिङ गरौँ कि?
4. 좋아요. 야구 경기를 관람했어요?
यागु ख्याङ्गी बेसबल प्रतियोगिता अवलोकन गर्नुभयो, के हुन्छ त? 좋아요. 입장권을 예매할까요? प्रवेश टिकट बुकिङ गरौँ कि भन्नु पर्यो है, सँगै जाने हो भन्छ। ठिक छ, प्रवेश टिकट बुकिङ गरौँ कि भनेछ। तलको मध्ये सुनेको विषयसँग उस्तै कुरा जान्नुहोस्।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
4 number
응원단이 입고 있는 옷이 멋있어요.
응원단이 입고 있는 옷이 멋있어요. 응원단 भनेको को त? 응원단 भनेको समर्थन गर्ने मान्छे हो। 응원단 भनेको चाहिँ समर्थन गर्ने व्यक्तिले जुन अगाडि बसेर समर्थन गरिरहेका हुन्छन् तिनीहरूले लगाइरहेको कपडा, 입고 있는 옷이 तिनीहरूले लगाइरहेको कपडा 정말 멋있어요, साँच्चीकै रमाइलो राम्रो छ भन्छ है।
저도 사고 싶어요.
저도 사고 싶어요, म पनि किन्न चाहन्छु।
우리도 유니폼을 살 수 있어요.
हामीले पनि युनिफर्म किन्न सकिन्छ।
인터넷으로 사면 돼요.
इन्टरनेटद्वारा किन्यो भने हुन्छ।
유니폼 파는 사이트 좀 가르쳐 주세요.
इन्टरनेट फान युनिफर्म फार्नु अरे, युनिफर्म बेच्ने साइट भनेको वेबसाइट छौँ खार चाहिँ यसो सिकाइदिनुहोस्, यसो भनिदिनुहोस् भनेपछि 남자는 유니폼을 샀습니다। केटोले चाहिँ युनिफर्म किन्यो। 응원단은 유니폼은 입고 있습니다। 응원단ले चाहिँ समर्थकले चाहिँ युनिफर्म लगाइरहेको छ। 두 사람은 콘서트를 보러 갔습니다। दुईजना चाहिँ कन्सर्ट हेर्न गए। 여자는 유니폼을 파는 사이트를 압니다। केटीलाई चाहिँ युनिफर्म बेच्ने साइट वेबसाइट चाहिँ थाहा छ। के भन्नुभयो त? केटोले चाहिँ युनिफर्म किन्यो भनेको छ, किनेको कुरा छैन। 응원단이 युनिफर्म 입고 있습니다। 응원단ले युनिफर्म लगाइरहेका छन् है। 두 사람은 콘서트를 보러 갔습니다। दुईजनाले कन्सर्ट हेर्न गए भनेको छ। अब कन्सर्ट हेर्न गएको होइन, खेल हेर्न गएको छ यहाँ। 여자는 유니폼 파는 사이트를 합니다। केटीलाई चाहिँ युनिफर्म बेच्ने वेबसाइट थाहा छ भन्छ, थाहा छैन। के भयो त? 응원단ले लगाइरहेको पोसाक राम्रो छ भन्छ नि केटीले होइन, त्यही भएर चाहिँ 응원단ले युनिफर्म लगाइरहेका छन्। पाँचमा
5번. 김밥을 처음 먹어봤는데 정말 맛있네요.
김밥을 처음 먹어봤는데 किम्पाप चाहिँ पहिलोपटक खाइहेरेको थिएँ, 정말 맛있네요, साँच्चीकै मिठो हुने रहेछ भन्छ है।
제가 만들었어요.
제가 만들었어요, मैले बनाएको हो भन्छ।
김밥은 먹기 편하고 맛있어서
김밥은 먹고 편하고 김밥 चाहिँ खान सजिलो र 맛있어서 मिठो भएर
요즘 외국에서도 인기가 많아요.
आजभोलि विदेशमा पनि 인기가 많아 लोकप्रियता लोकप्रिय धेरै छ।
저도 김밥 만드는 방법을 배우고 싶어요.
म पनि किम्पाप बनाउने तरिका सिक्न चाहन्छु। अब यहाँनिर चाहिँ 여자는 김밥을 가게에서 샀습니다। केटीले चाहिँ किम्पाप पसलबाट किन्यो, आफैले बनाएको हो भनेको छ। 남자는 여자네 पहिले 김밥을 먹어봤습니다। पहिलोपल्ट किम्पाप पहिल्यै किम्पाप खाइहेरेको छ अरे, 먹어봤습니다 खाइहेरेको थियो अरे, पहिले खाइहेरेको थियो त यसले थिएन है, पहिलोपल्ट खाएको साँच्चीकै मिठो रहेछ भनेको छ होइन। 남자는 केटाले चाहिँ 김밥 파는 가게 알고 싶습니다। केटाले चाहिँ किम्पाप बनाउने बेच्ने पसल 알고 싶습니다 जान्न खोजिरहेको, जान्न चाहन्छ। यो बेच्ने ठाउँ होइन, बनाउने तरिका जान्न चाहन्छ। 김밥은 किम्पाप चाहिँ 외국에서도 विदेशमा पनि 인기를 끌고 있습니다। किम्पापले चाहिँ विदेशमा पनि लोकप्रियता बटुलिरहेको छ, कमाइरहेको छ है। यति भन्दै पार्ट 30लाई पनि हामीले यहीँनिर बिदा गरेका छौँ। यसको पार्ट 1 हामीले केही दिन अगाडि राखेका थियौँ, कृपया युट्युबमा गएर चाहिँ त्यसलाई पार्ट 1को भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। आज हामी पार्ट 2 पढ्यौँ, 30 पार्टलाई सकायौँ। अब हामी अर्को भिडियोमा चाहिँ 31 पार्ट लिएर आउनेछौँ। बिचबिचमा अरू अरू भिडियो पनि हालिरहेको छु। कृपया तपाईँहरूलाई कन्फ्युजन लागेका कुराहरू, टपिकहरू, व्याकरणहरू कुनै पनि कुरा छन् भने मलाई म्यासेज गर्न सक्नुहुन्छ र म त्यसको भिडियो चाहिँ तपाईँहरूलाई म उपलब्ध गराउनेछु भन्दै यति बेलासम्म भिडियो हेर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर के के गर्नु भने सबै गर्नुहोला। तपाईँको माया नै मेरो प्रेरणा, ऊर्जा सबै त्यही हो है। यति भन्दै आजको टिआर सरको कोरियन क्लास युट्युब च्यानलबाट म टिआर पौडेल पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।